यहाँ हाम्रो अब गाडी पार गरेर यसो खाजा चिया खाजा खाने बेला भयो। पानी यो चिसो चिसो आइसक्रिम दरेम दरेम
खानु यो त यो चाहिँ लियो त चिज होला। यो लि, यो लि,
चिसो चिसो आइसक्रिम दरेम दरेम
करेम करेम
करम करम आफै करम करम
करेम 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 चिसो चिसो।
यसलाई नि यसलाई खाने चाहिँ सबै जे जे भयो पनि खाने क्या।
जिब्रो जिब्रो हेर, जिब्रो
ए पुरा
अनि यस्तो बोतलमा पाएको चिज चाहिँ छिटो खान्छ हाम्रो नातिले।
सर्ट बस्छ क्या, सर्ट बस्छ।
चिज छ र यो त,
पुरै हामी त होइन धेरै खायो, अब त स्टप गरिदिउँ होइन, नदिउँ बिचरा यसको पेटले पचाउँदैन भनेर रोकाइदिन्छौँ।
तर एक्जोटिक रहेछ नि यो पनि।
नातिलाई सबैले खाए मलाई दिएन भनेर खान माग्दैछ,
बरु बेल्जियमको बोर्डर कट्न छिटो भयो होइन।
यता त है कम म आएको छ
ल ल आइज आइज
त्यो
आएको त
आइज
दिन
त्यहाँदेखि यहाँसम्म
आइज
मिल्दैन के गर्नु।
साह्रै लास्ट टाइम लाग्यो।
ल ल ल।
नर्मन्डी छिर्यो नि त, नर्मन्डी रिजन छिरियो,
नभए ठुलै छ भने सानो
छोरा कागज भयो भने खाम भन्ने विचार छ बिचरा।
अरू केही नपायो नि होइन।
ऊ खायो खायो खायो।
5 भयो
माइजूहरू, मामा माइजूहरूको आजको यात्रा कहाँको हो?
पहिला नि फ्रान्समा आएको आइफिल टावरतिर गएको थियौँ। अहिले चाहिँ
नर्मन्डी, नर्मन्डी,
अर्कै प्रान्ततिर जाने है।
अहिले नर्मन्डी
नर्मन्डीको एत्रतात भन्छ न,
नर्बन्दी नर्बन्दी
को एत्रतात, हन्डी मन्डी झन्डी नर्मन्डी।
हन्डी मन्डी झन्डी नर्मन्डी,
यो नभनिराखेको ठाउँमा नाम
हन्डी मन्डी झन्डी नर्मन्डी जाने।
ल यसो ल।
म यता नि सानो छु है।
हाम्रो भान्जीसँग चाहिँ घुम्न आएको बेलामा ल ल दोहोरी त दोहोरी खेलौँ ल ल ओ ल ल ल भान्जीसँग मा भान्जी।
अरे बेलुका दोहोरी खेल्नुपर्छ होइन। बबाल दामी दामी बबाल।
गाडी पार्किङ भयो यता यो गाडीहरू सेन्ट माइकल चर्च। अब हामी यो बस चढेर मापारी टापु जाँदैछौँ। ए बच्चा लानको लागि यस्तो सुविधा छ है।
यस्तो गर्मी बनायो क्या हामी त,
केही भन्दा टाढै बसेको ठिक हो क्या।
यस्तो गर्मी यहाँ केही जाओस् न,
केही जाओस् केही जाओस्।
कहाँ देखेँ क्या यता मैले
होइन यहाँ ढल्क्यो।
यहाँ मान्छे चढ्छ न।
गाई गाई गाई
75
75।
लिइहाल्छ नि। ल दरबार। अब हामी यो चर्चको भित्र छिर्यौँ। ढोका माथि बाहिरबाट सानो देखिए पनि भित्र छिरेपछि यत्रो ठुलो सहरै रहेछ यहाँभित्र। होटलहरू पनि छ यहीँ होटल।
गल्ली असन गल्ली, असन गल्ली फके
असन गल्लीको भन्दा नि भिड छ। अब मान्छे कति छन् यहाँ घुम्न आएका टुरिस्टहरू।
गाडी पुऱ्याउनु पाउँदैन, असन गल्ली नै हो।
ठाउँहरू एरिया रहेछ भित्र।
उयो जोफ्रीको आमाको नाम के अरे?
सरसी
सर्सीको उयो गएको छ नि त्यस्तै क्या होइन।
ए खानु हुन्छ चाहिँ बस्ने ठाउँ छैन हेर पहिला, बस्ने ठाउँ खामे है।
टापुको खाजा।
नुन चाहिँ हाल्ने हो, नुन।
माथि।
त्यो हामीले अघि
यो समुद्रमा अघि हामीले जुन पानी नदेखेका थियौँ त्यो ठाउँमा अहिले पानी समुद्रको छालहरू आउँदैछ। ऊ बिचमा उहाँ पर बिचमा एउटा अर्को टापु पनि रहेछ सानो।
बाबा उता पानी पैसा फालेको मान्छेहरूले मोबाइल चाहिँ अलि यता राख्छु त, अनि फेरि खुट्टा धकाल।
बग्ने ठाउँ रहेछ। कति पैसा फाल्छ नजर ल। केही समय अगाडि हेर्दा हामीले यस्तै बालुवै बालुवा देखेको ठाउँमा अहिले पुरै पानी भरिसकेको छ। पारी समुद्रबाट चाहिँ पानी आइरहेको छ। माथिसम्म सबै भिडका भिड छन्। उता जान पाइन्छ। यो घरको पछाडिपट्टिको भाग हो। मान्छेहरू माथि आइरहेका छन्। यो माथिको चर्च हो। ओ पारी यो पुरै ढुङ्गाको पहरा छ। यो पहरामाथि बनेको यो सबै चर्चहरू जुन हामीले अघि भिडियोमा देखायौँ सबै यही हो। ल बाई बाई। हामी अहिले आजलाई हामी यो चर्चको घुमघाम सकियो। फेरि भोलि कुनै नयाँ ठाउँको भिडियो बनाएर। ल हामी लगभग लगभग समुद्रको किनारामा आइपुग्यौँ। पहिलाको दोस्रो विश्वयुद्धको पालाको तोपहरू यहाँ, ट्याङ्करहरू बिच आएर
एकदमै राम्रो राम्रो पुरानो पुरानो
लागेछ।
ओमाहा बिच,
ड्रेसहरू लगाएर यहाँ तोपहरू रहेछ, त्यहाँ नयाँ नयाँ मान्छेहरू देखिँदैछ।
हामी ओमाहा बिच आइपुगेका छौँ। यहाँ पार्किङ एरियामा हाम्रो गाडी पार्क भयो यहाँ अहिले। यता हजुरहरूलाई पनि राम्रै लागिरहेछ।
एकदम राम्रो लागिरहेछ, एकदम राम्रो लागिरहेछ। मौसम पनि खुलेको मौसम एकदम।
ल यो स्तम्भ भनेको दोस्रो विश्वयुद्धको बेला चाहिँ यहाँ धेरै मान्छेहरूको मृत्यु भएको र उनका तिनीहरू पनातीहरू आएर यहाँ आफ्नो पुर्खाहरू रिङ्गै चलाएर दोस्रो विश्वयुद्धको बेला धेरै मान्छे मरेको। यो सबै दोस्रो विश्वयुद्धको बेला मारिएका मान्छेको सम्झनामा बनाएको यो युद्धमा चलाएका हतियारहरूको सिम्बलहरू छ यहाँ। समुद्र धेरै ठुलो समुद्र छ यो। विभिन्न देशका झन्डाहरू पनि यहाँ टाँगिरहेका छन्।
हेलो, यहाँ पनि विश्वयुद्धको बेला, दोस्रो विश्वयुद्धको बेलाका शहीद भएकाहरूको नाममा उनका नाति प्रातीहरूले आएर फुल चढाउने र उनको सम्झनामा यसरी नै शहीदहरूको नाममा फुल चढाइएको छ। दोस्रो विश्वयुद्धको बेलाको शहीदहरूको यहाँ पनि शहीदकै नाममा फुल चढाएको छ। रोयल एयरफोर्स नाममा सम्पूर्ण ध्वस्त पारिसकेको छ यहाँ। तल समुद्र छ, किनारमा गएर समुद्र हेरिन्छ यहाँबाट। यो विश्वयुद्धको बेला प्रयोग गरिएका गाडीहरू।
साल पहिला दोस्रो विश्वयुद्ध हुँदाखेरि होमिएका मान्छेहरू, फौजीहरू यहाँ यसरी तस्बिर दिएको छ।
ल के गर्ने गर गाइस।
आजको हाम्रो खाजा, तेस्रो दिनको बिहानको खाजा होइन त हाम्रो आजको तेस्रो कि चौथो दिन आज।
एकछिन।
हजुर कहाँ जाँदै हुनुहुन्छ हजुर?
कस्तो बबाल ठाउँ, नर्मन्डी यात्रा साथ हुने ठाउँ। ओ my God, उयो गल्फ खेल्ने ठाउँ।
नाइस,
हामी डाँडा चढ्दैछौँ समुद्र हेर्नलाई।
डाँडा
कति राम्रो कति सुन्दर ठाउँ है,
बबाल दामी।
गल्फ खेल्ने ठाउँ।
घरहरू कति राम्रो राम्रो,
त्यो उयो पनि कस्तो माथि छ कि यहाँको उयो छ पानी भित्र अनि हेर्न कस्तो
यो त्यो घरमा त यस्तो भित्र
तर अझै हेर्दाखेरि आँखाले हेर्दाखेरि राम्रो छ। अझै उता तलबाट आइस म बनाइदिन्छु। मामा नानी आउनु
कति दामी छ।
ओ आयो आयो आयो।
समुद्र छ।
रोयो।
मुखमा पानी नुनिलो पानी भयो।
नुन खाला मुखमा पानी पर्दा नुन
खायो नुन नुनिलो पानी। ब्रो कस्तो मजा। नुनिलो पानी खायो डमरुले। फोटो खिच्न गएको एउटा
युके जाने हो, युके।
कहाँबाट जाने हो?
त्यहाँ हो।
त्यही हो युके।
अँ, त्यो पारी हो उतापट्टि, अलिक पारी छ।
यति पार्दैन अझै पारी, यति पारेन अझै पारी।
कति पारी छ, कति पारी छ, त्यहाँ माथिबाट देखिन्छ होला अहिले।
छोरालाई भेटेर आउने हो त्यहाँबाट पछि।
त्यस्तै किलोमिटर चाहिँ छ होला यहाँबाट।
छोरालाई भेटेर आउने हो।
अघि आइदियो भन्नुपर्छ, त्यो अहिले हेलो गर्नुहुन्छ।
एउटा एउटा गएको
समुद्र तल गएर समुद्र तल झऱ्यो,
बबाल लाग्यो ब्रो, बबाल। कस्तो बबाल पहिला आउनु पर्ने रहेछ।
हो
नर्मली भनेको हामी
ऊ हो कि नर्मन्डी नआएको ठाउँ कसले हो कि नआउने भने यत्रो आमाम भन्दा नआउने रहेछ है।
यो समुद्रको ठ्याक्क पारिपट्टि
बाबाले लिएर आउनु लेखेको रहेछ क्या,
पानी
बाबाले आउनु लेखेको रहेछ।
यहीँबाट हेलो भनिदिन्छ नि त।
ल्याएर घुमाइदिने हो
बाबाले
नर्मान्डी यत्रो त
एत्रतत भन्ने ठाउँमा आएर हामीले यहाँ गाडी पार्किङ गरियो। अब यहाँबाट हामी समुद्रतिर घुम्न गइन्छ। एत्रतत भन्ने ठाउँ है यो एत्रतत। समुद्रको छाल यस्तो छाल आइरहेको छ समुद्रको अहिले, यस्तो रमाइलो छ। ए अहिले हामी फ्रान्सको एत्रतत्र भन्ने ठाउँमा छौँ। यो यतापट्टि ठुलो समुद्र छ। यो समुद्रको छेउको कहाँ के भन्ने कुरो थाहा छैन। उतापट्टि पनि समुद्र अर्को डाँडोमा छ, पहरो छ। यो समुद्र काटेर यसको समुद्रको तलबाट चाहिँ ट्रेनको बाटो छ अरे। अनि त्यो बाटोबाट चाहिँ पानी मुनिबाट चाहिँ बाटो हुँदै युके लन्डन जाने बाटो रहेछ। हेलो, कहाँ जाँदै हजुरहरू?
हामी समुद्र हेर्न आएको यत्रो समुद्र
पारी समुद्र पारी हो। अब समुद्रको छेउटुप्पै देखियो होइन। यता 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 बाबु, हात्ती देखाऊ, हात्ती देखाऊ। त्यहाँ नर्मदिया फ्रान्सको कान सिटी।
सिटी
हामी आज कान भन्ने सिटीमा छौँ।
बजार आज बन्द रहेछ होइन?
बन्द रहेछ आज।
ल ठिक छ। यति बाक्लो बाक्लो गाड लगाएर बनाएको छ यो। ल ल, सनसेट हुँदैछ यहाँ। यो किल्लाको माथिबाट देखिएको